कता जाँदैछु, के जाँदैछु, अनि हुँदा हुँदा हामी बाटो चाहिँ अहिले बिर्सिसकेको छौँ। बाटो चाहिँ एकदम खत्तम छ कि गाइज, यताको बाटो। यो ट्रेनको पटरी छ होइन, अनि यहाँ पानी खलखल बगिरहेछ। यो नयाँ नयाँ बनेको हो नि त ट्रेनको पटरी। हेलो गाइज, नमस्ते, welcome back to my vlog. So guys, आज हामी जाँदैछौँ इन्डिया। हाम्रो इन्डियामा चाहिँ बिहे छ। हाम्रो इन्डिया नेपाल दुइटैतिर बिहेमा आउने जाने गर्छ कि, अनि जाँदैछौँ हामी। यो स्पेसली चाहिँ गाइज हाम्रो भाउजूको माइत जाँदैछौँ क्या गाइज बिहे खानलाई।
हाई कहि कञ्चनबारी,
कुना कुना बहिनीको इन्डियाको कञ्चनबारी गाइज। अनि एकजना मेरो भाउजू अनि एउटा मेरो मम्मी, हामी तिनजना जाने बेला छौँ एउटै गाडीमा।
आमा
इन्डिया नेपाल ट्राभल गर्दा चाहिँ तिनजना जाँदा पनि केही त्यस्तो टेन्सन हुँदैन, किनकि उता चाहिँ त्यस्तो ट्राफिक स्राफिक केही हुँदैन क्या गाइज।
केही छैन।
अनि बिचमा के छ, बिचमा पुल त्यस्तो।
ओ बिहामा धुपान हो,
पुल छ, नाउ पनि छ।
अब हेरौँ काका
जाना है इंडिया, जाना है इंडिया।
कुछ बोल दो, दक्षिण तरफ जाना होगा गाइज।
दक्षिणतिर जाना होगा।
गाइज यो चाहिँ हाम्रो इन्डियाको गाउँ हो होइन। यता चाहिँ नजिकै बोर्डर छ, यहाँ हाम्रो मम्मीहरू आउँदै हुनुहुन्छ। अनि यहाँ चाहिँ अहिले त यहाँ बोर्डर हो नि त गाइज। अनि यहाँ चाहिँ हामीलाई उत्रिनु पर्यो। म सिङ्गल आएँ, दुईजना हिँड्दै आउनु हुँदैछ होइन। अब यहाँ हामी चढेर अनि हाम्रो फेरि यात्रा हुँदैछ कन्टिन्यू। कता जाँदैछु, के जाँदैछु, अनि हुँदा हुँदा हामी बाटो चाहिँ अहिले बिर्सिसकेको छौँ। फेरि अनि रिभ्यू गर्दा चाहिँ ए यो बाटो होइन अर्को बाटो हो भनेर अब चाहिँ अर्को बाटो लिएर जानुपर्छ। हाम्रो चाहिँ गाइज बाटो देखाउनुमा चाहिँ हाम्रो यो भाउजू नै हो, तर बिर्सेको बिर्सेछ। हाम्रो मम्मीलाई त केही थाहा छैन। यस्तो छ हेर्नु गाइज बाटो, यो बाटो चाहिँ यस्तो छ
ले ले तू ना राख
गाइज। अहिले हामी चाहिँ नियर बाई the railway पटरी छौँ होइन। यहाँ चाहिँ रेलवे पटरी हेर्न सक्नुहुन्छ। बाटो चाहिँ एकदम खत्तम छ कि गाइज, यताको बाटो यस्तो बाटोबाट ट्राभल गर्नु पर्दैछ। मम्मी र भाउजूलाई चाहिँ म हिँडेर लाँदैछु, जानु हुँदैछ। अनि उता फेरि गाइज हेर्नु सक्नुहुन्छ पुल छ होइन, पुल ट्राभल हुँदैछ। अनि पुलमा चढेर अनि त्यसपछि पार हुन सकिन्छ। यता माथि ट्राभल गर्दा चाहिँ गाइज हिँडेर जानेहरूलाई मात्र सुविधा छ। त्यो पटरी पटरी हुँदै जानलाई गाडी चाहिँ जान सकिँदैन कि, हामी हिँड्दै जानुपर्छ तल तल त्यहाँ पुलबाट। पुल त नभनौँ, पुल नै हो, बाँसको पुल छ गाइज, बाँसको पुल छ गाइज। अनि गाइज यहाँभित्र कन्स्ट्रक्सनको काम पनि चल्दैछ होइन, अझै बन्ने बाँकी छ नि त। यो नयाँ नयाँ बनेको हो नि त ट्रेनको पटरी, अनि अझै पनि काम छ, हेर्न सक्नुहुन्छ। यत्तिको छ यार गाइज, हाम्रो नेपालको कन्स्ट्रक्सन यस्तो हुँदैन नि। यहाँ चाहिँ गाइज हेर्न सक्नुहुन्छ उता माथि चाहिँ यो ट्रेनको पटरी छ होइन। अनि यहाँ पानी खलखल बगिरहेछ। अनि मान्छेहरू चाहिँ यो बाँसको पुलबाट ट्राभल गर्दैछ होइन, हेर्न सक्नुहुन्छ। लेयरमा लेयर लेयरमा लेयर हालेको छ यो पुलमा चाहिँ गाइज। हेर्नु न कति लेयर छ, कति लेयर छ क्या गाइज। गाइज यहाँ चाहिँ बिहे घरमा हामी चाहिँ पुग्यौँ होइन। यहाँसम्म पुग्दा पुग्दा त बा धेरै मिहिनेत गर्नु पऱ्यो। यहाँ बाटो पनि यस्तो बवाल थियो, पसिना खलखल बगिरहेको छ होइन।
पसिना खलखल
बाटो एकदम बवाल थियो क्या, जे भए पनि हामी कतिचोटि बाटो बिर्सेर माथि गइसक्यौँ अनि फेरि तल आयौँ। तर फाइनली अहिले चाहिँ पुगिसकेँ। यसलाई देखाउनु न बिहे रमाइलो, तर गेट चाहिँ एकदम बवाल छ कि जे भए पनि। म चाहिँ गाइज यहाँ भिडियो गर्दै गर्दा धेरैजनाले देखेको छन् त्यस्तो, अनि मलाई हेरिरहेको छ सबैजना।
जुम यसरी लिँदा हुन्छ कि क्यामेरा
हामी बिहे घरभित्र छिर्यौँ। बिहे घरभित्र चाहिँ मान्छेहरू एकदमै बसिरहेको थियो। अनि त्यहाँ मण्डप पनि सजेर डेकोरेसन फुल भइसकेको थियो होइन। अनि त्यसपछि हामी गयौँ घुम्नलाई। हाम्रो यहाँ सबै आफ्नो आफन्त भएको कारणले हामी धेरैजनाको घर घुम्यौँ। धेरैजनाको घर घुम्दा चाहिँ के थाहा भयो भने त्यो गाउँमा चाहिँ पानी आउँदो रहेछ। अनि पुरै फाउन्डेसन चाहिँ एकदम ठुलो ठुलो क्या गाइस। हामी घुमघाम गरिसकेर अनि हामी खाना खान आयौँ। खानामा चाहिँ हाम्रो थियो पुरी, तरकारी, बुनिया, चटनी। अनि त्यसपछि हामी अलिक एकछिन फोटोसुट गरेर अनि हाम्रो घुम्न फेरि गयौँ हामी घुम्नलाई।
ओइला
यहाँको घरहरू चाहिँ गाइज एउटा घरमा पस्दा चाहिँ दुईवटा तिनवटा चारवटा कतिवटा घरमा फसिन्छ फसिन्छ क्या गाइज। यहाँ पस्दा चाहिँ गाइज कहाँ पुगिन्छ कहाँ पुगिन्छ, यहीँ घर, यहाँबाट बाटै बाटो पुरै बाटो बाटो।
कटिहार जस्तै
यहाँ हेर्नुहोस् गाइज, यता बाटो होइन, यता घर छ, यता घर छ, फेरि यता घर छ। बापरे गाइज हाम्रो बिहे खाएको पनि भयो होइन। अनि बिहे खाइसकेर यहाँ सबै हाम्रो चिनजान मान्छेहरू छ कि, उतैबाट नेपालबाट आएको, इन्डियाबाट आएको सबै चिनजानहरू छ होइन। अनि उनीहरू भएर हँ? बिहे खान आएको छु म त, बिहे खाएको भयो। अब चाहिँ हामी हेर्नु न घुमघाम गर्दैछ, गाउँघर घुम्दैछौँ। अनि त्यसपछि हामी अब जान्छौँ घरतिर गाइज। राति पनि भइसक्यो।
हेलो।
गाइज, हामी आउने बेला चाहिँ एउटा गाडी आयौँ, तर जाने बेला चाहिँ यहाँ हेर्नु न कतिवटा गाडी पछाडिबाट हाम्रै आफ्नो भाउजूहरू, उता ठुलो जेठोहरू हाम्रो आउनुहुँदैछ। ल अब हाम्रो यात्रा घरतिर, घरतिर त होइन, यो पछि अब सेकेन्ड हाम्रो अझ एउटा बिहे छ, त्यसमा पनि एटेन्ड गर्नुपर्छ। यहाँबाट अब डाइरेक्ट अर्को बिहेमा जान्छौँ गाइज।
यो बिहेबाट अर्को बिहे गएँ। अर्को बिहेमा पनि डेकोरेसन भइसकेको थियो, किनकि राति भइसकेको थियो। यताको राति बिहे हुन्छ, अनि रातिसम्म चाहिँ मान्छेहरू आएका आए थियो होइन, मान्छेहरू आउँदै थियो। अनि म पनि गएँ खाना खानलाई। यहाँ चाहिँ माछा भात थियो, म पनि एक थाल टक्कै दबाइदिएँ माछा भात।
Thank you so much guys, thank you so much for watching this full video. यहाँसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। फेरि भेटौँला।